नयाँ काम सुरु गर्ने, उद्घाटन गर्ने सोचमा हुनुहुन्छ अथवा कुनै मन्दिरमा गएर भाकल बुझाउने सोच्दै भाकल गर्ने बुझाउन खोजिरहनु भएको छ अथवा यो मेरो काम बनोस् भनेर चाहिँ तपाईँले कुनै पूजापाठ गर्न खोजिरहनु भएको छ अथवा देवी देवताको दर्शन गर्न, तीर्थयात्रा गर्न र कुनै नयाँ ठाउँमा चाहिँ तपाईँले चाहिँ देवताको चाहिँ मन्दिर दर्शन गर्न जाँदै हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि एकदम सान्दर्भिक हुनेछ, ध्यान दिएर सुन्नुहोला। 2083 साल जेठ महिनामा चाहिँ मलमास पर्दछ। यो यसलाई अधिक मास पनि भनिन्छ र यसलाई पुरुषोत्तम महिना पनि भनिन्छ। त्यसकारण यो जेठ महिनामा कुनै पनि नयाँ चाहिँ शुभ कर्महरू गर्न मिल्दैन। पाठ पूजाहरू आफ्नो काम बनोस् भनेर कुनै पनि काम्य कर्म गर्न मिल्दैन, भाकल उठाउन मिल्दैन र भाकल बुझाउन पनि मिल्दैन, व्रत सुरु गर्न पनि मिल्दैन र व्रत थन्क्याउन पनि मिल्दैन, विवाह हुँदैन, व्रतबन्ध हुँदैन, कान छेड्ने कर्म हुँदैन, अन्नप्राशनको कर्म हुँदैन है। तर अन्नप्राशन भात खुवाई चाहिँ गर्नै परेको अवस्थामा चाहिँ अर्थात् 5 महिना, 6 महिना, 7 महिनामा चाहिँ जुन गरिन्छ त्यसको लागि 4 गते, 7 गते र 22 गते चाहिँ सामान्य गर्न मिल्छ। त्यही पनि कुनै ठुलो पाठ पूजा रुद्री होम नगरिकन एउटा विधि फुकाउन चाहिँ मिल्छ, तर अरू कुनै पनि काम्य कर्महरू गर्न मिल्दैन। तर तपाईँले चाहिँ नित्य कर्महरू गरिराखेको कर्महरू गर्न मिल्छ। कुनै पनि देवी देवताको मूर्तिहरू नयाँ मूर्ति स्थापना घरमा गर्न मिल्दैन र तपाईँले गरिराखेको व्रत गर्न मिल्छ, तर गरिराखेको व्रत चाहिँ नयाँ व्रत बस्न मिल्दैन। कुनै पसल उद्घाटन गर्न मिल्दैन, जग राख्न मिल्दैन, गृह प्रवेश गर्न मिल्दैन, गृह आरम्भ गर्न मिल्दैन र साथसाथै कुनै पनि तपाईँले होम शान्ति पूजाहरू गर्न मिल्दैन र रुद्री पनि गर्न मिल्दैन। तर तपाईँले चाहिँ भगवानको लागि चाहिँ आफ्नो चित्त शुद्धिको लागि चाहिँ निष्काम भावले भगवानको भगवत प्राप्ति र आत्मशान्तिको लागि भने भगवानको मन्त्र जप, पाठ पूजा सबै गर्न सक्नुहुन्छ। कुनै शास्त्र पाठ गर्न मिल्दछ। र यो जेठ महिनामा चाहिँ कुनै पनि विशेष भागवत महापुराणहरू पनि सप्ताह भागवत महापुराणहरू पनि लगाउन मिल्दैन। तर पुरुषोत्तम मास चाहिँ पुरुषोत्तम मासको चाहिँ पुरुषोत्तम महिमा जुन पुरुषोत्तम भगवानको चाहिँ आराधना, पाठ पूजा र पुरुषोत्तम महात्म्यको श्रवण चाहिँ गर्न मिल्दछ भनेर चाहिँ यी कुराहरू चाहिँ शास्त्रमा बताइएको छ। साथसाथै अब यदि कोही व्यक्ति बिरामी भएको छ, उसको लागि चाहिँ कुनै राम्रो होस् भनेर महामृत्युञ्जय जपहरू अथवा चाहिँ कुनै आपतकालीन बन्धनमा परेको रोगहरू बिरामी भएर चाहिँ मृत्युशैयामा चाहिँ छटपटाइरहेको व्यक्तिको चाहिँ राम्रो होस् अथवा कुनै अप्ठ्यारो परेर चाहिँ उसको राम्रो होस् भनेर चाहिँ गर्ने चाहिँ कुनै भगवानको इष्टदेवताको जपहरू अथवा कुनै ग्रह शान्तिहरू र साथसाथै महामृत्युञ्जय जस्ता चाहिँ मन्त्र जपहरू भने गर्न मिल्छ। तर हवन रुद्री पाठहरू गरेर चाहिँ कुनै पनि काम्य कर्महरू मेरो यो काम बनोस् भनेर गर्न मिल्दैन। तर आफूले निष्काम भावले भगवानको मन्त्र जप, पाठ पूजा, भागवत पाठ श्रवण सबै पुराण श्रवणहरू सबै गर्न मिल्छ है त।